नबजाऊ बिनायो बिनायो हे मन मेरो किनायो सन्ननी आइया आकाका सन्ननी।
खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो खाइरहन पाउँदिन, साइलालाई आइया आकाका साइलालाई।
गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो मन उडी गयो।
सिताराम दाईको बारेमा मैले के पनि सुनेको थिएँ भने सिताराम दाई एकदम कन्याहरूमा लोकप्रिय हुनुहुन्थ्यो रे आफ्नो जमाना। अनि अघि गाडीमा आउँदा हामी गफ गर्दै थियौँ, सिताराम दाई तपाईँले कति जोसले गाउनु भएको छ त्यो गौरादहको बजारैमा भन्ने गीत, अहिले पनि तपाईँ त्यतिकै जोसले गाउनुहुन्छ यो उमेरमा पनि भन्दा सिताराम दाईले के भन्नुभयो भने, मेरो भाइ बाघ बुढो भयो भने जवानीमा जस्तो शिकार मार्ने बल त त्योसँग हुँदैन, तर शिकार खेल्ने बाघको सिप चाहिँ कहीँ जाँदैन जति बुढो भए पनि भन्दै हुनुहुन्छ।
लोहरी बारुला गैरीलाई बारेनी दुबी झार खेताला लाउने नि सुविदार।
कहाँको साथी कहाँको हामी घर कता पर्यो हजुर, मौकैले गर्दा भेट्दैमा भयो चिन्जानै गरौँ हजुर।
रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। भन्देऊ सलाई नभनिदेऊ अरू कसैलाई।
खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो खाइरहन पाउँदिन, साइलालाई आइया आकाका साइलालाई।
सर सर मगनी सर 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 मगनी सर, कोहीको घर नजाने को छ र सन्ननी आइया आकाका सन्ननी।
हातमा बाला कम्पनी तोलाको, हातमा बाला कम्पनी तोलाको, लकी माया भनेर बोलाको साइलालाई आइया आकाका साइलालाई।
रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो, सानानी ऐ आकाका। 18को दशकदेखि रेडियो नेपालमा घन्किराख्ने यो कालजयी भाका, यसकै सर्जक एलपी जोशीको आवाजसँगै संसारभरिबाट इन्द्रेणी कार्यक्रम हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज भने हामी मोरङको पत्री शनिश्चरे क्याम्पमा छौँ। यहाँ भुटनिज किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले बेलडाङ्गी स्थित र पत्री स्थित रहेका यी समुदायमा गरेको सहयोग, त्यो चामल हस्तान्तरण र आज हामी विशेष गरी यहाँ पूर्वाञ्चलमा रहेका सम्पूर्ण अग्रज कलाकारदेखि अहिलेका कलाकारसम्मलाई एक ठाउँमा राखेर एलपी जोशी जस्तो पितामहको साथमा हामी सबै कार्यक्रम गर्दैछौँ। लाग्छ सिङ्गो पूर्व नेपाली संस्कृतिको एउटा आकाश हो, जहाँ अनगिन्ती कलाकारहरू वास्तवमा रेडियो नेपालको अघिल्लो पुस्ता धान्ने कलाकारदेखि आजसम्म जगमगाइरहेका विश्व चर्चित कलाकारहरू जन्माउने यो भूमिबाट। दर्शकवृन्द, एलपी जोशी बुवा हुनुहुन्छ। 2018 सालतिर यो गीत उहाँले रेडियो नेपालमा रेकर्ड गरेको हो। त्यतिखेर चारजना भर्खरकी तरुणीसँग गीत गाउनुभएको थियो बुवाले। तारादेवी, गङ्गा राणा, लोचन भट्टराई, मीरा राणासँग एउटा एलपी जोशीले सबैलाई धोको पुग्ने गरेर गाउनुभयो। त्यो गीत कहिल्यै इतिहासमा मर्दैन। हाम्रो यस्तो अग्रज स्रष्टालाई जोरदार तालीसहित सम्मान गर्दछौँ। एलपी जोशी बुवा, म ढोक गर्दछु बुवा। यसै गरी रेडियो नेपालमा 35 वर्षभन्दा लामो समय रेडियो नेपालको मुख्य कार्यक्रम सञ्चालक भएर र कलाकारलाई असाध्यै माया गरेर कहिल्यै धन पैसाको लालचमा नलागेर सांस्कृतिक सेवाको लागि र संसारको सेवाको लागि जन्मेकै सीताराम त्यसकै लागि होला, सिताराम ताजपोरीया हुनुहुन्छ। यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु आजको कार्यक्रममा। उहाँको गौरादाको बजारैमा गीत विश्व चर्चित छ। यसै गरी विशाल राई जो पूर्वमा बसेर निकै मिठा मिठा गीत सिर्जना गर्नुहुन्छ, जता हेरे पनि हजुर पूर्वै रमाइलोदेखि हिजोसम्मका अति विश्व प्रसिद्ध लोक भाकादेखि आधुनिक गीतसम्मको सङ्गीत एरेन्जर सबै गर्नुहुन्छ। म विशाल राईलाई जोरदार तालीसहित सम्मान गर्दछु। अहिले भने उहाँ हार्मोनियममा बसिराख्नु भएको छ। यसै गरी पूर्वको लोकदोहोरीका अत्यन्तै प्रिय कलाकार शिव नेपाल, उहाँ लोकदोहोरीमा माहिर हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली। कति मादल बच्चन हजुर कहाँ सकिन्छ लिस्ट, जतिहेर उति ह्यान्डसम रैचन्द राम विष्ट भने खान इन्द्रेणीका बहिनीहरूले। त्यसै गरी शकुन्तला कार्की लोकदोहोरी गायिका हुनुहुन्छ। पूर्वमा शास्त्रीय सङ्गीतको विकासमा अहम भूमिका खेल्नुभएका इटहरीमा बसेर पूर्वाञ्चल डिजिटलमा कार्यरत आदरणीय गणेश रिजालज्यू अहिले छ्याइछ्याइमा हुनुहुन्छ, उहाँलाई जोरदार ताली। यसै गरी इन्द्रेणीले सर्वाधिक बढी गाउने भाका पूर्वको भाका धरन धनकुटा भेडेटार, त्यो गीत गाउने राजेश पायल राई र लीला राई, त्यो गीत लेख्ने, त्यो गीतमा सङ्गीत दिने को होला भन्नुभयो होला। त्यस्तो प्रिय कलाकार हुनुहुन्छ। उहाँ बाँसुरी वादन पनि गर्नुहुन्छ, सबै बाजा बजाउनुहुन्छ। उहाँको पूर्वाञ्चल डिजिटल स्टुडियो पनि छ। रुद्र श्रेष्ठज्यू धरान धनकुटा भेडेटारको सर्जक, उहाँलाई जोरदार ताली। यसै गरी गङ्गा गौतमजी पूर्वमा बसेर टक्क दोहोरी गीत गाउने मान्छे पनि त्यस्तै ब्युटिफुल, हाम्रा इन्द्रेणीका केटाहरू छत्रसाईहरू रनभुल। त्यसै गरी मादल पनि बजाउनुहुन्छ, लोक स्टारमा गएर 7औं नम्बरसम्म पनि आउनु भएको छ। चट्ट जुङ्गाको रेखी बसेको छ। बिहा भएको छ कि भएको छैन मलाई थाहा छैन, बिहा नभएको भए इन्द्रेणीका बहिनीले छोडान जस्तो पनि लाग्दैन। दिपेन राई, यहाँलाई हार्दिक सम्मान छ। त्यसै गरी निकै मिठो गीत गाउनुहुन्छ लोकदोहोरी गायक रमेश आचार्य, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्छु। मान्छे हेर्दा साह्रै राम्री, के भनौँ के भनौँ, नाम पनि थर पनि हजुर इन्द्रेणीकै मनु, मनु भाइबा, उहाँलाई जोरदार ताली। कृष्ण बजगाई, टिका सानो, कल्पना दाहाल, रमेश परसाई एकदम तयारी हालतमा हुनुहुन्छ उहाँलाई साथ दिनको लागि। क्यामेरामा दीपक घिमिरे, त्यसै गरी जीवन टन्डन, छत्रबहादुर साई र आज बेलडाई क्याम्पका सचिव आदरणीय कृष्ण सुब्बा आउनुभएको छ, उहाँलाई पनि हार्दिक सम्मान गर्दछु। उहाँलाई कोरोनाको असाध्यै डर छ, यस्तो मास्क ल्याउनु भएको छ। त्यसै गरी यो पथरी क्याम्पका सचिव आदरणीय चम्पा सिंह राई, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दछु। अनि इन्ट्रा फाउन्डेसनका नेपाल प्रतिनिधि राम बानियाजी, इन्ट्रा फाउन्डेसनले धेरै साथ दिन्छ। जसरी अहिले भुटनिज किराँत राई अर्गनाइजेसन अफ अमेरिकाद्वारा भुटनी शरणार्थी क्याम्पमा खाद्यान्न राहत वितरण गरिराख्नु भएको छ, यहाँहरूलाई जोरदार ताली दिन्छु। पूर्वाञ्चलका एउटा सुप्रसिद्ध कलाकार जसले रेडियो नेपालमा जति पनि गीत गाउनुभयो ती अरूले चोरेर गाउनेहरू पनि हिट हुने तरिकाले गाइदिनु भयो। त्यस्ता विश्व प्रसिद्ध कलाकार, नेपाली कलाकारिताको आफ्नो क्षेत्रलाई, आफ्नै भूमिलाई कुरेर आफ्नो संस्कृतिलाई जोगाउने एलपी जोशी बुवा, तपाईँलाई म ढोक गर्दछु। यहाँको दीर्घायुको कामना छ। भौतिक शरीरमा पनि 110 वर्ष तपाईँको यहीँ आउन मनाउन पाइयोस्।
के भन्नुहुन्छ आज यो पूर्वाञ्चल इन्द्रेणीको यात्रा यो भुटनिज क्याम्पबाट हामी दिइरहेका छौँ।
इन्द्रेणी परिवारलाई त म कति माया गर्छु गर्छु। इन्द्रेणी परिवारको जहिले पनि सफल होस्, राम्रो होस् भनेर म चाहन्छु।
यति धेरै कलाकार सायद एक ठाउँमा भेट हुनुभएको थिएन यहाँ पूर्वाञ्चलका।
पूर्वाञ्चलमा यसरी भेट भएको थिएन, काठमाडौँमा रेडियो नेपालमा चाहिँ भेट भएको थियो।
पुरानो पुस्ताको सम्मान, नयाँको प्रोत्साहन, हजुरको आशीर्वाद यो सबै सबै नयाँ पुस्तामा लागोस्, यही आशीर्वाद दिनुहोला भनेर आजको कार्यक्रम हामीले सुरु गरेका हौँ।
त्यो त छँदैछ नि, आफ्नो मनैदेखि सम्पूर्ण पूर्वाञ्चलका भाइहरू बहिनीहरू कलाकारहरू जति छन् उहाँहरूलाई मेरो धेरै धेरै माया, धेरै धेरै आशीर्वाद म उहाँहरूलाई दिन्छु।
तपाईँको दौतरी 6-7 जनाको नाम भन्नुहोस् त उतिखेरको
6-7 जनाको होइन, दौतरी त एकैजना मात्रै म देख्दैछु।
को हो त्यस्तो मायालु?
अहिले दौतेरीमा भन्नुहुन्छ मेरो एउटा साथी हुनुहुन्छ प्रेमध्वज प्रधान, अर्को एकजना साथी हुनुहुन्छ मैले करिब करिब नाउँ बिर्सेँ, उहाँ पनि एकदमै भित्र हुनुहुन्छ, उहाँको नाम मैले अहिले यहाँ आएर बच्चु कैलाश, उहाँ पनि हुनुहुन्छ।
के नाम? बच्चु कैलाश हो? ओहो,
अनि बच्चु कैलाशपछि एकजना त्यो पनि पाटनमा छ है, रत्न व्यवस्था ठिक भन्नुभयो।
रत्न बेहोसी। हेर्नुहोस् तपाईँको मन मैले कसरी बुझ्छु ल भन्नुहोस् त। एकदम
जम्मा यी तिनजना अहिले मेरो समकालीन साथीहरू हुन् र उहाँहरूसँग अहिले कहिलेकाहीँ अहिले पनि कुरा हुन्छ।
बुवा एउटा कुरा सोधौँ, तपाईँको जवानी अवस्थामा चारजनाले त उहाँ गाउनुभयो रिटिङ रिटिङमा, तपाईँलाई छोड्नै मन नपराउने पूर्वका को थिए त्यस्ता गीत गाउने?
हजुर हजुर भन्नुहोस् न। हजुर होइन, त्यतिखेर त तरुनीहरू कहाँ गीत गाउन आउँथ्यो त हामीसँग, गीत गाउनै हुँदैन लगे भन्थे।
बुढी बुढी मात्रै? तपाईँलाई त्यस्तो आरोप आइलाग्यो कि नै कहिले?
अनि त्यस्तो आरोप त लागेन, किनभने हाम्रो समाजै त्यस्तो थियो, यति अप्ठ्यारो थियो, केटीसँग बोल्नै नहुने, केटीहरूसँग बोल्यो भने लगे जोशीले लु भनेर अब त्यस्तो किसिमको आरोप लाग्ने। अनि मैले 26 सालमा नेपालको दोस्रो फिल्ममा सुटिङको एउटा काम भयो। त्यो सुटिङमा मैले दमकबाटै कलाकारहरू लानु खोजेँ, तर त्यतिखेर मलाई साह्रै नमिठो वचनहरू भयो। लु यसले लाने भयो तरुनीहरू सबै दमकको भनेर भने, अनि ल उनीहरूलाई चाहिँ पापै लागोस्।
ती तरुनीहरू को को थिए बा?
अब त्यतिखेर त मलाई धेरै जस्तो एक दुई चारजना मात्रै छन्। पछि मैले उहाँहरूको एउटै कुरो मैले उहाँहरूसँग लिन सकेँ, के काम भने नेपालैमा सर्वप्रथम मुना मदनको गीती नाटक गर्ने म एलपी जोशी हुँ। मलाई त्यो गर्व छ अहिले पनि। 26 सालमा दमकमा मुना मदनको गीती नाटक गरेँ, जसमा कलाकार हुनुहुन्थ्यो एउटा। फेरि मैले त्यतिखेर नानीहरूबाट मात्रै मैले कलाकारितामा भाग लिन लगाएको थिएँ।
त्यो पनि भाग्यमानी हो नि तपाईँ त्यस्तो बेलामा पनि।
जस्तो उहाँ हुनुहुन्थ्यो मुना हुने गीता श्रेष्ठ प्रधान, मदन हुने चाहिँ चन्द्र हुनुहुन्थ्यो है। यसरी मैले उहाँहरूबाट एउटा यो नाटक गरेँ। त्यतिखेर नाटक हेरिदिने एउटै मात्रै मेरो पात्र हुनुहुन्थ्यो। त्यतिखेर उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो नरेन्द्र कुमार प्रधान। उहाँले त्यतिखेर त्यो नाटक गर्दा धुरु धुरु रुनु भएको अहिले नै मेरो आँखामा छ। उहाँले भन्नुभयो काठमाडौँ लिएर आउनु। अचम्मै लाग्यो मलाई, काठमाडौँ लिएर आउनु कसरी लिएर जानु, बोल्दा त तरुनी लग्यो भन्ने ठाउँमा होइन, कसरी लानु, त्यो त अब कुरै भएन, भन्नै सकिएन। त्यसपछि मैले काठमाडौँ लान सकिनँ। अनि 18 सालमा किराँतहरूको सिकारी नृत्य गर्ने, किराँतहरूले धाक लाउनु पर्दैन, राष्ट्रिय स्तरमा प्रसारण गर्ने देखाउने म एलपी जोशी हुँ। मसँग किराँत भएर डान्स गर्ने यही बेलबारीमा उहाँको चिहान अहिले लडिरहेछ, उहाँ हुनुहुन्छ डाक्टर आइबी राणा।
औ जोरदार ताली।
डाक्टर आइबी राणा मदन हुने, एलपी जोशी किराँतिनी हुने। म चाहिँ किराँतिनीको रोल लिएको थिएँ मैले, केटीको रोलमा।
ए केटीको रोलमा तपाईँ?
अब शिकार खेलेर आउने किराँती, उसलाई रक्सी दिनुपर्ने इत्यादि त्यो खालको किसिमको अभिनय थियो, मोनो एक्ट थियो है।
ए
अहिले पनि मलाई त्यो गर्व लाग्छ यसरी गर्न सक्नु र गरेँ मैले। तर त्यो राष्ट्रले कहिले पनि बुझिदिएन। म गरुणा भन्थेँ, केही चिज नयाँ नयाँ कुरा गर्ने मेरो चाहना भइरहन्थ्यो। त्यस्तै किसिमले अब त्यस बेलामा राजा महेन्द्रबाट मैले 19 सालमा राजा महेन्द्रबाट मैले स्वर्ण पदक पाउने मैले मौका पाएँ लोकगीतमा। त्यो लोकगीतमा मैले एक लाइन गाएको थिएँ। त्यो लाइन गाउँदाखेरि राजा महेन्द्रलाई अत्यन्तै अब मनमोहक हुनुभयो या खुसी हुनुभयो, एकदम खित्का छोडेर हाँस्नु भएको थियो।
त्यो कुन लाइन थियो त्यो स्वर्ण पदक?
अनि त्यो लाइन म यहाँ अलिकति म यहाँ भन्छु। के को कोरुको के कोमा कोरुको कुरौनीको कोरको पोसाइला, अहिलेको त झिल्केन मात्रै पोइता राम्रो पोर्को पोसाइला, हैला र बर हैला र बर। यही लाइन थियो।
यो लाइनले कति उहाँलाई मन लाग्यो त्यो आफ्नै उहाँहरू जान्नुहुन्छ। अनि त्यो खुब रमाइलो कार्यक्रम भयो। अनि त्यसपछि त्यस्तै किसिमले मैले अनि राजाबाट नै मलाई हुकुम भयो काठमाडौँ लोकगीतमा भाग लिन आउनु भनेर। त्यतिखेर रेडियो नेपाल यस्तै सानो घर थियो रेडियो नेपालमा। अनि त्यसपछि त्यहाँ नभएर सेतो दरबारमा त्यो राष्ट्रव्यापी लोकगीत सम्मेलन भयो, त्यसमा त्यतिखेर मैले भाग लिने त्यहाँ मौका पाएँ। र राजा महेन्द्र अब जस्तै यस्तै स्टेजमा म त्यस्तै नजिकै 5-6 फिट वर्तेर पर्तेर मात्रै थियौँ। र त्यसपछि मैले त्यो गीत गाउने फेरि मैले मौका पाएँ। त्यो गीत गाउँदा जजमेन्ट गर्नेहरू हुनुहुन्थ्यो, मलाई अहिले पनि कति गर्व लाग्छ, हाम्रो नेपालको सेक्सपियर बालकृष्ण सम हुनुहुन्थ्यो, अर्को धर्मराज थापा हुनुहुन्थ्यो, अर्को हुनुहुन्थ्यो लक्ष्मण लोहनी। तिनजनाको जजमेन्टमा मैले फर्स्ट भएर स्वर्ण पदक मैले प्राप्त गर्न सफल भएँ।
यही के को कोरकोमा।
हजुर है, हजुर
धेरै धेरै धन्यवाद छ बुवा। आज हामी धेरै कलाकार छौँ, धेरै कलाकारको तपाईँ अग्रज, उहाँहरूको पनि एउटा एउटा गीत सुनिदिनु छ। आजको कार्यक्रम एउटा ऐतिहासिक फरक खालको हामी पूर्वाञ्चल सिङ्गो धपधपी सङ्गीतमा बलिरहेको यो देखाइरहेका छौँ।
हजुर
सीताराम ताजपुरियालाई तपाईँले कति सालमा भेट्नुभयो?
39 हो तेरो कति।
39मा। सीताराम यस्तै जिस्किने गर्नुहुन्थ्यो कि भर्खरको अनुशासित केटो हुनुहुन्थ्यो कि एकदम सपोर्ट गर्ने रेडियो नेपालको हिरो कस्तो हुनुहुन्थ्यो दाइ?
आमामामा, रेडियो नेपालको त अनि लटरपट थियो त, चटपटे चटपटे एकदम साह्रै बाटो हुनुहुन्थ्यो क्या।
हजुर हो र?
सबैलाई अब कमसेकम रेडियोमा आउनेहरूलाई उहाँहरूको ठुलो सत्कार थियो सीतारामजीको। अनि उहाँले लिएर जाने अझै बेसी त केटीहरूलाई, कन्याकुमारी
केटीहरूलाई बढी सत्कार गर्नुहुन्थ्यो कि केटाहरूलाई पनि त्यत्तिकै? कन्याकुमारी।
कन्याहरूलाई मात्रै अब स्टुडियो हेराउन लाने हो कि, अनि त्यसैले होला कन्याकुमारी राखेको होला हौ।
गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। चियाबारीमा बतास चल्यो वैशाखको बेला, माया गरी मायालुलाई नगर हेला। गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। है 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 है। मेला पात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। मेला पात जाँदा हामी गाउँथ्यौँ सधैँ गीत, किन आज बिर्सी गयौ हाम्रो माया प्रीत। गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। है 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 है। बिर्सिएर घर बार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। बिर्सिएर घर बार मन सधैँ रुने, कसले पो माया गरी मन बुझाइदिने। गौरादको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। है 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 है। पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित।
पारिपट्टि कोइलीले गायो हाम्रो गीत, सपनीमा गाउँदा पनि नाच्छु तिमीसित। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, मन उडी गयो। गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो, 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 मन उडी गयो।
यतिखेर सीताराम ताजपुरियाको यो गीत उही ऊर्जा र जोसका साथ 2038 सालमा रेडियो नेपालमा रेकर्ड भएको यो गीत सीताराम ताजपुरियालाई मात्र होइन, पूर्वाञ्चललाई सिङ्गो चिनाउनमा, गौरव क्षेत्रलाई चिनाउनमा यसले महत्त्व दियो भने ताजपुरिया परिवारको त ताज नै भन्यो। यहाँलाई स्वागत छ सीताराम दाई।
धन्यवाद।
नै तपाईँको जोस त उस्तै छ नि त दाई।
जोस त कहाँ हराउँछ र, यो कोरोनाले पो बितायो त।
यहाँ अघि
नै तपाईँलाई कोरोनाको असरै पर्या हो
होइन, अब डर, अब कहिले मरिन्छ मरिन्छ जस्तो लाग्छ। अनि अहिले अब भेटिहाल्छ कि।
किन हो? तपाईँ डराएको हो?
कृष्ण कँडेल नआयो भए नि झन् डराउँथे।
हो, अब त डर गयो नि।
होइन, अब बोलाए
एलपी जोशीको आडमा हुनुहुन्छ यस्तो सबै पूर्वाञ्चलका सम्पूर्ण कलाकार एक ठाउँमा।
होइन, अब म डराउँदिनँ, अब म डराउँदिनँ।
हजुर, तपाईँ रेडियो नेपालमा त्यत्रो 35 वर्ष जागिर गर्नुभएको होइन?
हजुर हो,
आज सम्पूर्ण पूर्वाञ्चलका जो हुन त धेरै व्यक्ति छुट्नु भएको छ, हामीले चाहेर होइन, नचाहँदा नचाहँदै।
हजुर हो।
आजको क्षण तपाईँलाई कस्तो लागेको छ भन्नुहोस् त?
ए आज त कुरै नगरौँ, यति राम्रो, यति राम्रो, यति राम्रो कि यस्तो क्षणहरू भइरहनुपर्छ।
सीताराम दाईको जीवनसङ्गिनी हिरोनी भन्दा पनि कम हुनुहुन्न, लक्ष्मी ताजपुरिया। घरमा पैसा कति त थाहा छैन, तर साथमा सीताराम दाईको भइराख्नुहुन्छ लक्ष्मी ताजपुरिया।
त्यो त हो।
सीताराम दाईको बारेमा मैले के पनि सुनेको थिएँ भने सीताराम दाई एकदम कन्याहरूमा लोकप्रिय हुनुहुन्थ्यो रे आफ्नो जमानामा, यौवनमा। अनि अघि गाडीमा आउँदा हामी गफ गर्दै थियौँ, सीताराम दाई तपाईँले कति जोसले गाउनु भएको छ त्यो गौरादहको बजारैमा भन्ने गीत, अहिले पनि तपाईँ त्यतिकै जोसले गाउनुहुन्छ यो उमेरमा पनि भन्दा सीताराम दाईले के भन्नुभयो भने, मेरो भाइ बाघ बुढो भयो भने जवानीमा जस्तो शिकार मार्ने बल त त्योसँग हुँदैन, तर शिकार खेल्ने बाघको सिप चाहिँ कहीँ जाँदैन जति बुढो भए पनि भन्दै। कारणले आज यति।
जब झापा आयौँ एलपी जोशी सीताराम ताजपुरियाको टोलीलाई कहिल्यै पनि नभेटिकन फर्केनौँ। बुवासँग आशीर्वाद, दाजुसँग माया प्रेम गर्दै आशीर्वाद लिँदै गयौँ। सीताराम ताजपुरिया रेडियो नेपालकै त्यस्तो प्रिय कलाकार हो जसलाई हाँसी हाँसी जिन्दगी बितेको पत्तै हुन्न। रेडियो नेपालमा बिहान उज्यालो भएदेखि रातिसम्म उहीँ कराउनुहुन्थ्यो। अब यसपछि फलानाको गीत, हलानाको गीत, अब यो कार्यक्रम ऊ कार्यक्रम। दाइ एकचोटि रेडियो नेपालमा बोलेको जस्तो एक मिनट भनिदिनुहोस् त तपाईँलाई सम्झना स्वरूप।
41 तथा 60 मिटर ब्यान्ड सर्ट वेभ र मिडियम वेभ 576, 648, 684, 792 अनि 1143 किलो हर्जमा हामी रेडियो नेपालको केन्द्रीय प्रसारणबाट बोलिरहेका छौँ। प्राविधिक मित्र रमेश भट्ट र म सीताराम ताजपुरियाको नमस्कार। अब अनुरोध सङ्गीत लोकगीतको बज्दैछ। यो पहिलो गीत रिटिङ रिटिङ गीत यहाँहरूलाई सुनाउँदैछौँ। गीतको बोल छ रिटिङ रिटिङ नबजाउ बिनायो र कलाकार हुनुहुन्छ एलबी जोशी र अर्को कलाकार हुनुहुन्छ कृष्ण कुमार कँडेल। धन्यवाद।
दाइ तपाईँले भने जस्तै सधैँ कुमार भइराखियोस् है। होइन सीताराम दाई, अहिले के छ तपाईँको स्वास्थ्य अवस्था भन्नुहोस् त?
अहिले त राम्रो छ,
राम्रो छ। एकचोटि धेरै कष्टकर भयो होइन?
कष्टकर भयो तर त्यही हो, अलिकता आँखाको प्रब्लम छ।
अहिले पनि आँखा।
आँखा त अब जे होस् बिस्तारै बिस्तारै देख्न पनि छोडेँ।
रेडियोका तपाईँका लाखौँ करोडौँ श्रोता अनि रेडियो नेपालका सहकर्मीहरूलाई तपाईँ के सन्देश पठाउनुहुन्छ यहाँबाट?
हाम्रो आफ्नो संस्कृति परम्परा हामी कहिले नबिर्स्यौँ। नेपाली गीत सुन्ने गरौँ, पश्चिमा गीततिर चाहिँ हामी नजाउँ। हाम्रो नेपाली गीत, आफ्नो संस्कृतिलाई बचाउँ, हामी नेपाली भएर बाँचौँ।
रेडियोको कतिको याद आइरहेको छ तपाईँलाई?
अब रेडियो सिंहदरबार त याद लाग्छ नि भाउ। अब सपनामा त गीत बजाएको, सुनेको, बोलेको पनि,
सपनामा देख्नु भएको छ कहिले? काटे झराएको पनि?
काटे हराएको त त्यति हुँदैन थियो। आँखा कमजोर कमजोर हुने बेलामा त्यो कालीमाटीबाट आउँथ्यो क्या, त्यतिखेर म आत्तिर छु।
हजुर
अब त्यतिखेर हाकिमहरू सुन्नुभएको भए मलाई कुट्नुहुन्थ्यो होला। अनि कालीमाटीको जुन सूचना म पढ्थेँ, पढ्दा पढ्दै त्यतिखेर अलिकति आँखा कमजोर, मलाई पनि के थाहा, पढ्दा पढ्दै अब रातो आलुमा भिन्डी जान पढ्थेँ, भिन्डीमा उता गोलभेडा पर्थेँ, यसरी त्यो जाँदा त के के भयो के के भयो,
हजुर ए दर रेट पर्ने बेला ए
दर रेट पर्ने बेला तरकारी चाहिँ कालीमाटी, कालीमाटी फलफुल तरकारी थोक फुल।
तरकारीको थोक मूल्य कालीमाटी थोक मूल्य फलफुल तथा तरकारी।
ए
अब त्यतिखेर अनि त्यसपछि त म ल अब मलाई त अब यो आँखाले मलाई अब साह्रै अब यो धोका दियो भनेर त्यति चाहिँ म आत्तिएको थिएँ।
दर्शकवृन्द, आज एलपी जोशीको गीत र कुराकानी सुन्यौँ, सीताराम ताजपुरियाको गीत र कुराकानी सुन्यौँ। यति धेरै कलाकारहरू 12 जना त यहाँ अतिथि कलाकार हुनुहुन्छ आज पूर्वका कलाकार। अब भने पूर्वाञ्चलमा बसेर लक्ष्मी जोशीभन्दा पछिल्लो पुस्ता विशाल राई अहिले हार्मोनियममा हुनुहुन्छ, उहाँको गीत सुनाउँ त। हेर्नुहोस्, उहाँ त 2044 सालमा अनि 2055 सालमा रेडियो नेपालमा फर्स्ट हुनुभएका विशाल राई। विशाल राई सबै बाजामा पोख्त हुनुहुन्छ र आफै गाउनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ। आज उहाँको आडमा मनोज विष्टजी मुसुक्क मुस्कुराउनु भएको छ भने गणेश रिजालजी, त्यसै गरी दिपेन राई र यता हाम्रो रुद्र श्रेष्ठ अनि किसा बजगाई आज म्युजिसियनमा भइराख्नु भएको छ।
होस गर है पैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। होस गर है पैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। खेल्यौ सँगै डुल्यौ सँगै उस्तै लोली बोली, मिठो मिठो बोल्ने गर्छौ हृदयलाई खोली। खेल्यौ सँगै डुल्यौ सँगै उस्तै लोली बोली, मिठो मिठो बोल्ने गर्छौ हृदयलाई खोली। दुई दिनको जीवन जाला हुर्केर, यस्तो जीवन आउँदैन फेरि फर्केर। दुई दिनको जीवन जाला हुर्केर, यस्तो जीवन आउँदैन फेरि फर्केर। संसारमा ज्योति छर्दै बढ्दै जाने बेला, पिरतीको भाका टिप्दै गर्छौ हाट मेला। संसारमा ज्योति छर्दै बढ्दै जाने बेला, पिरतीको भाका टिप्दै गर्छौ हाट मेला। नफेकौँ है जिन्दगी हाट बेलाले, केही त गरिराखौँ है आफ्नो जीवनले। नफेकौँ है जिन्दगी हाट बेलाले, केही त गरिराखौँ है आफ्नो जीवनले। होस गर है पैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। होस गर है पैसैमा जीवन फस्ला है, खेल खेल गर्दैमा माया बस्ला है। खेल खेल गर्दैमा माया बस्ला है, खेल खेल गर्दैमा माया बस्ला है।
पूर्वदेखि पश्चिम, हिमालदेखि तराई हरेक क्षेत्रको संस्कृति र साधकहरू, सर्जकहरू उत्तिकै सम्मानित हुनुहुन्छ, उत्तिकै मर्यादित हुनुहुन्छ र उहाँहरूलाई उत्तिकै समानताका लागि आजको कार्यक्रम पूर्वाञ्चलबाट इन्द्रेणी छ। म गणेश राजसिक हुन् अथवा हिरण्य भोजपुरीहरू कविता आले हुन् अथवा माधव प्रधानहरू, जेबी टुरेहरू हुन्, यी पूर्वतिरका सबै सबै शम्भु राईदेखि जितेन्द्र राईसम्म सबै सबैलाई म सम्मान गर्दछु। हामी इटहरीमा रहेका कुशेश्वर राईदेखि लिएर ताकमाङ सिग्देलदेखि देवी गौतमसम्म, लोकदोहोरीदेखि आधुनिक सुगमसम्म सबै सबैलाई सम्झिन्छौँ। तर परिस्थिति हामी सबैलाई त्यस्तै छ, सबैलाई भेटाउन सकिएन। आज हिजो मात्रै योजना गरेको कार्यक्रम हो यो। हामीलाई भुटनी किराँत राईले यो सहयोग हस्तान्तरण कार्यक्रममा जानुहोस् भन्नुभएको थियो, तर हामीले यसो विचार गऱ्यौँ, यति माया गर्ने नेपाली मूलका भुटानीलाई हामीले सबै स्रष्टालाई एक ठाउँमा देखायौँ भने एकजना कलाकार बिरामी पर्दा सबैले साथ दियौँ भने त कति हल्का महसुस होला। जोरदार ताली दिउँ। र विशाल दाई, यहाँलाई हार्दिक सम्मान गरेँ।
हजुर,
तपाईँ 44 सालमा पनि रेडियो नेपाल फर्स्ट र 55मा पनि फर्स्ट होइन दाजु?
मैले रेडियो नेपालमा 44 सालमा आफैले गाएँ।
हजुर
पछाडिबाट आफ्नो समूहलाई लैजाँदा 55 सालमा पनि फर्स्ट, त्यतिखेर एलपी जोशी दाई नै जज हुनुहुन्थ्यो।
हजुर।
त्यसै गरी मैले 56 सालमा पनि फर्स्ट नै भयो, तर रेडियो नेपाल होइन, अर्को अधिराज्यव्यापी। 57 सालमा थर्ड भयो, बालगीतमा 56 सालमा सेकेन्ड भयो। त्यसै गरी धेरै प्रतियोगिताहरू मैले विजय गरेको छु, गराएको छु।
त्यसै गरी पछि गएर शान्ति गीत प्रतियोगितामा शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ फेरि फर्स्ट भयो 60 सालमा। यी गीतहरू यो क्षेत्रमा मेरो धेरै चेला चपेटाहरू हुनुहुन्छ गीत गाउने। म चाहिँ अब अलिक गुफा बसिसकेँ, 60 वर्ष लाग्दाखेरि नै लक्ष्मी जोशी दाईको छेउमा त लाज हुन्छ। गीत सङ्गीतमा इन्द्रेणीले अहिले जति पनि अगाडि बढाउनु भएको छ यो चाहिँ सराहनीय, हामी सबैले हेर्छौँ। यो नहेर्ने मान्छे कमै छन् र सबैले हेर्छौँ। देश विदेशको माया पाउनु भएको छ। यो निरन्तरता रहोस्। इन्द्रेणी कार्यक्रम जहिलेसुकै मान्छेको मनमा छाइसकेको छ, यसले यत्तिकै नै गति पाओस् भन्ने र कृष्ण कणेलज्यूलाई नै पहिलो श्रेय जान्छ। उहाँलाई हामी धन्यवाद दिन्छौँ। पूर्वाञ्चल सम्झिनुभयो, स्रष्टाहरूलाई सम्झिनुभयो, यत्रो हाम्रा दुखी गरिब सबैलाई सम्झिनुभयो र कृष्ण कणेल सरलाई हाम्रो धेरै धेरै धन्यवाद छ। मेरो भनाइ यति नै हो।
धेरै धेरै धन्यवाद छ विशाल राई दाजु, तपाईँ अग्रज हुनुहुन्छ। सिंह पूर्व संस्कृतिमा उर्वर छ हाम्रो नेपालका सातै प्रदेश। त्यत्तिकै हरेक ठाउँमा पूर्वको हाक पारे होस्, सुदूरको हुड्केली होस्, देउडा होस्, खसानतिरको, यी सबै उत्तिकै छन्। तराईका मैथिली, भोजपुरी, अवधि, थारू, पहाडका तामाङ सेलाहरू, हिमालका शेर्पाहरू कम छैनन्। पालम, साकेला, यी सबै गीतलाई हामी उत्तिकै सम्मान गर्दछौँ। र अब इन्द्रेणी बृहत्तर हरेक ठाउँको नाचगानसहित हामीले मौलिक कला र संस्कृतिसहित हामी केही समय पछाडि आउनेछौँ र पूर्वाञ्चलमा 10 दिनसम्मको अड्डा जमाएर पूर्वाञ्चलबाट पूर्वाञ्चलको संस्कृति र स्रष्टाको हामी शक्ति प्रदर्शन गर्नेछौँ।
लोहरी बारुला गैरीलाई बारेनी दुबी झार, खेताला लाउने नि सुविदार, लोहरी बारुला बनी र बुतोको देउसी धा, झ्याउकिरी बास्यो ल्यो बिदा, लोहरी बारुला। यसरी यो पूर्वमा डुबेका गीतहरू, यसलाई दम्के भन्छ, जुन हामीले बारीमा मकै गोड्दा गाउने गीत हो। यो 55 सालमा लक्ष्मी जोशी दाई नै पनि निर्णायक हुनुहुन्थ्यो र युक्त गुरुङ मरेर जानुभयो, उहाँ पनि निर्णायक हुनुहुन्थ्यो, मीरा राणा हुनुहुन्थ्यो। उहाँहरूको साथमा यो प्रस्तुत गर्दा नेपाल फर्स्ट भएको गीत हो। र यस्तो डुबेको सङ्गीतहरू, लुकेको सङ्गीतहरू अनि पछि परेको सङ्गीतहरू, लोकगीतहरू हाम्रो वास्तविक धड्कन हुन्, हाम्रो पहिचान हुन्। पहिचानबाट हामी अलिकति अर्काको नयाँ देख्यो कि त्यसकै पछि ताली बजाएर कुद्ने प्रवृत्ति छोडेर आफ्नोलाई जोगाएर राखौँ, यही भन्न चाहन्छु।
कहाँको साथी कहाँको हामी, घर कता पर्यो हजुर, मौकैले गर्दा भेटैमा भयो, चिन्जानै गरौँ हजुर, हे चिन्जानै गरौँ हजुर। नचिनेमा को को टाढा भइन्छ, एउटै बाटो हिँडे पनि छुट्टै रहन्छ। नचिनेमा को को टाढा भइन्छ, एउटै बाटो हिँडे पनि छुट्टै रहन्छ। खै कता कता देखे झैँ लाग्यो हजुर, मौकैले गर्दा भेटैमा भयो, चिन्जानै गरौँ हजुर, हे चिन्जानै गरौँ हजुर। छातीभित्र एकताको भाव कोरियो, यात्रामा नै मन मिल्ने साथी भेटियो। छातीभित्र एकताको भाव कोरियो, यात्रामा नै मन मिल्ने साथी भेटियो, बढौँ है अघि भनेर उरी हजुर, चढेरै छाडौँ लक्ष्यको दूरी हजुर, है लक्ष्यको दूरी हजुर। कहाँको हामी कहाँको तिमी घरकटा पर्यो हजुर, मौकैले गर्दा भेटैमा भयो चिन्जानै गरौँ हजुर, है चिन्जानै गरौँ हजुर, है चिन्जानै गरौँ हजुर, है चिन्जानै गरौँ हजुर।
पुराना पुस्ताको आशीर्वाद लिँदै नयाँ युवाहरूले राष्ट्र निर्माणमा पहल कदमी चाल्नका लागि हामी उत्प्रेरणा दिइरहेका छौँ। त्यसका लागि एक नम्बर हतियार भनेको अबको संस्कृति हो। अबको लडाइँ हतियारले त देशमा 7 सालदेखि लडिराखे, 52 62सम्म लडियो, अनगिन्ती टाइममा हतियारले लडियो, हतियारले लडेर संस्कार मासियो। यो संस्कार नभइकन परिवर्तन सम्भव रहन्छ। त्यसकारण यो प्रवृत्ति र संस्कारका लागि लड्नको लागि यो बाजागाजा हाम्रो मौलिक कला र संस्कृति नै सबैभन्दा ठुलो हतियार हो। यो विश्वलाई जित्न सक्ने यो मात्रै नेपालीको एउटा शक्ति हो। त्यसकारण हामी सर्जकहरूलाई जुटाउँदै अगाडि बढेका छौँ। शिव नेपालजी, उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कृष्ण सर।
कस्तो लागिराखेको छ? निकै मिठो गीत गाउनुभयो तपाईँले।
कृष्णजीसँग मेरो काठमाडौँको मन्त्रालयमा भेट भएको थियो, कुराकानी गरेको थिएँ मैले। इन्द्रेणीमा पस्न पाए हुन्थ्यो भन्दा तपाईँ अलि बिजी हुनुहुन्थ्यो मन्त्रालयमा।
हजुर,
पूर्वमा त सबैतिर गाउँदै हिँडेका छौँ हामीले पूर्वतिर, तथापि इन्द्रेणीसँग गाउन पाए एकचोटि कस्तो हुन्थ्यो भन्ने भएको थियो, त्यो आज मेरो लागि पुरा भएको छ।
रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। भन्देऊ उसलाई नभनिदेऊ अरू कसैलाई, भन्देऊ उसलाई नभनिदेऊ अरू कसैलाई। उकालीको ढुङ्गे बाटो पछ्यौरी उडेगो, कोपिला मालाको माया फुल फुल्दा झरिगो। उकालीको ढुङ्गे बाटो पछ्यौरी उडेगो, कोपिला मालाको माया फुल फुल्दा झरिगो। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। भन्देऊ उसलाई नभनिदेऊ अरू कसैलाई, भन्देऊ उसलाई नभनिदेऊ अरू कसैलाई। मरिगए यो जीवनको दुखै लुकी जान्छ, बाचुन्जेल लाको माया सम्झना आइरहन्छ, मरिगए यो जीवनको दुःखै लुकी जान्छ। बाचुन्जेल लाको माया सम्झना आइरहन्छ। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। भन्देऊ उसलाई नभनिदेऊ अरू कसैलाई, भन्देऊ उसलाई नभनिदेऊ अरू कसैलाई, नभनिदेऊ अरू कसैलाई, नभनिदेऊ अरू कसैलाई, नभनिदेऊ अरू कसैलाई।
भन्देऊ उसैलाई नभनिदेऊ अरू कसैलाई। यो गीत वास्तवमा मेरो सहकर्मी, मलाई अहिले पनि अनामनगरबाट वारिपट्टि डाँडोमा बस्थ्यौँ, रामकुमारजी पल्लो घरमा, म उल्लो घरमा, अहिले पनि याद आउँछ। स्वर्गीय रामकुमार राईलाई जोरदार तालीसहित उहाँको आत्माको चिरशान्तिको कामना। यो गीत पूर्वाञ्चल डिजिटल स्टुडियोका मिठो गीत गाउने लोक स्टारमा 7औं स्थानमा हुनुभएको थियो उहाँ दिपेन्द्र राई, यहाँले गाउनुभयो, यहाँलाई जोरदार ताली। यो गीत भने पूर्वाञ्चलका त्यस्ता प्रसिद्ध कलाकार रामकुमार राईको थियो। अहिले मैले सुने उहाँ 3 वर्ष अगाडि नै निधन भएछ उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। तर आज मैले मेरो साथीको त्यो अवस्था सुन्दा धेरै दुःख लाग्यो। उहाँको परिवारमा कोहीलाई असाध्यै अप्ठ्यारो छ भने मलाई खबर गर्नुहोला। वास्तवमा असाध्यै मिठो सिर्जना भएको कलाकारलाई हामीले गुमाएछौँ पत्तै नपाएर। रामकुमार राईको गीत जस्ताको तस्तै गाउनुभयो दिपेन राई, यहाँलाई स्वागत छ।
धन्यवाद। हामीले सोचेकै थिएनौँ कि इन्द्रेणी यहाँसम्म आइपुग्नुहुन्छ अथवा इन्द्रेणी टिम, कृष्ण दाई लगायतका सम्पूर्ण टिम यहाँ आइपुग्नुहुन्छ र यस्तो खालको प्रोग्राम हुन्छ भन्ने खालको त्यो कन्सेप्टमै थिएन कि त्यो असम्भव छ मैले सोचेको थिएँ, तर आज सम्भव रह्यो। एकदमै खुसी छु र नेपाललाई कभर गर्ने एउटा लोक संस्कार संस्कृतिलाई जगेडा गर्ने हिसाबले र एउटा अब नेपालीलाई दुःख पर्दाखेरि हरेक कुरामा होस्टेमा हैसे आफ्नो काँध थाप्नुहुने इन्द्रेणी टिमलाई एकदमै एकदमै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
बोकेदारी छोटो जुङ्गा ढाका टोपी चट्ट, यस्तो झिल्के छोड्ने मन छैन मलाई झट्ट, तैपनि यहाँ जबरजस्ती परेको छ जानु, मन मनै भनेको छन् यही टिका सानो। हेर्नु है, मलाई जोरदार ताली।
सबसु खोला तिरैमा जोडी उड्यो चखेवा, सबसु खोला तिरैमा जोडी उड्यो चखेवा। दिक्तेल बजार आउनु है कान्छी औँठी चिनो साटौला, दिक्तेल बजार आउनु है कान्छी औँठी चिनो साटौला। दक्षिणैमा देवेशथान माटै घमाइलो, उत्तरैमा रूपकोट बिचैमा दिक्तेल रमाइलो, उत्तरैमा रूपकोट बिचैमा दिक्तेल रमाइलो। हँसिया डोको बोकेर घाँस काट्न झरन, हँसिया डोको बोकेर घाँस काट्न झरन, तिमी मेरी जिउज्यान लैलाई, तिमी मेरी परान, तिमी मेरी जिउज्यान लैलाई, तिमी मेरी परान। दक्षिणैमा देवेशथान माटै घमाइलो, उत्तरैमा रूपकोट बिचैमा दिक्तेल घमाइलो, उत्तरैमा रूपकोट बिचैमा देख्थ्यौ रमाइलो, उत्तरैमा रूपकोट बिचैमा देख्थ्यौ रमाइलो, बिचैमा देख्थ्यौ रमाइलो, बिचैमा देख्थ्यौ रमाइलो, बिचैमा देख्थ्यौ रमाइलो।
दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। आजको विशेष श्रृङ्खला छ पूर्वाञ्चलका हस्तीहरू। हामीले सोचिरहेका छौँ हाम्रो नेपालको बाजागाजा बजाउने कलाकारहरूको खडेरी पर्दै पर्दै गएको छ। लाग्छ मलाई सिङ्गो पूर्वाञ्चलमा 10 जना जति पनि बाँसुरी वादक छैनन् जस्तो लाग्छ। नेपालैभरि पनि बाँसुरीको खडेरी छ, सारङ्गी पनि गन्धर्व जाति पनि बजाउन लाज मानिसकेका छन्। सारङ्गी मादल र बाँसुरीको कमजोरी हुनु भनेको नेपालको कमजोरी हो। त्यसकारण हामीले अब हामी व्यवस्थित हुँदै गयौँ भने 1-2 वर्षमा सातै प्रदेशमा 2-3 जनाका दरले प्रशिक्षकहरू राखिदिने र सबैलाई सिकाएर पोख्त बनाइदिने हाम्रो लक्ष्य छ। रमेश आचार्यजी निकै राम्रो ठिटो हुनुहुँदो रहेछ, जोरदार ताली दिउँ।
आज इन्द्रेणीमा बोलाएर मलाई यो मौका दिनुभयो, यसमा त सबैभन्दा पहिला म कृष्ण कणेलज्यूलाई म हार्दिक हृदयदेखि म आज खुसीको सीमै छैन। म पनि कलाकार प्र्याक्टिस अझै गरेँ भने म पनि कलाकार बन्न सक्छु भनेर मैले आज यो रोमा बसिरहँदा म गर्व लागेको छ। बिहा बारी भएको छ ढाँट्नु हुँदैन, भरे दोहोरी गा भन्नुहुन्छ। आज ठ्याक्कै 3 वर्ष पुगेर 4 वर्ष लागेको मेरो छोरोको आज जन्मदिन छ, त्यो एकदम मलाई फेरि सम्झना पनि छ। अब आउँदा दिनमा मेरो छोरी र छोरा छन्, दुईजनाको बर्थडेमा मैले हजुरलाई सम्पर्क गरेर इन्द्रेणी टिमलाई प्रत्येक वर्ष मैले दिने अहिले चाहिँ घोषणा गर्छु। यति भन्दिनँ अर्को वर्ष।
जोरदार। इटहरीका मृगौला पीडित शुक्रराज लिम्बूको लागि इन्द्रेणी मार्फत प्राप्त भएको रकम आज हामी यहाँ बुझाउँदैछौँ। पदम मैनाली न्युयोर्क अमेरिकाबाट मिति 2076 9 महिना 18 गते स्टुडियोमा आउँदा 50,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 सोही दिन मृगौला पीडित पिर्खबहादुर मगरको लागि हस्तान्तरण गर्नुभएको थियो भने बाँकी रकमबाट 10,000 अन्य पीडितलाई दिनुहोला र रु 5,000 इन्द्रेणीको लागि राख्नुहोला र बाँकी रहेको 25,000 शुक्रराज नेम्वाङलाई दिनुहोला भन्नुभएकोले उहाँको सम्पर्क नम्बर नभएकोले उक्त रकम हस्तान्तरण गर्न बाँकी थियो। र आज हामी यहाँ आइसकेपछि कुमार सामपाङ राईले हामीलाई कल गर्नुभएकोले निज इटहरीमा उपचार गराइरहेको भन्नुभएकोले उक्त रकम हामीले आज ल्याएका छौँ रु 25,000। उहाँको मोबाइल नम्बर 9801456999 हो। अरूले पनि सहयोग गर्नका लागि उहाँलाई अगाडि आइदिनुको लागि हार्दिक आग्रह गर्दछु। हेर्नुहोस् त, भर्खरको ठिटो शुक्रराज लिम्बूलाई समस्या छ, तपाईँ सबैले सहयोग गर्नुभयो भने शुक्रराजको जिन्दगी पुनर्जीवनमा परिणत हुन्छ। शुक्रराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको अवस्था के छ अहिले?
मेरो अवस्था अहिले अलिक नर्मलै छ पहिलाको भन्दा। 3 वर्ष अगाडिदेखि मेरो बिमारी है।
मृगौला पीडित।
हजुर।
हजुर,
अनि अहिले चाहिँ त्यति समस्या बाहिर शरीरमा देखिँदैन, भित्र चाहिँ तपाईँको क्रिएटिनाइन त 7 पोइन्ट पुगिसकेको छ होइन, अन्तिम अवस्था नै भनौँ। तर अब बाहिरको बिमारी होइन, भित्रको बिमारी हो। बाहिर त त्यो देखिँदैन केही पनि, तर भित्र चेक गर्दाखेरि मेरो लगभग त्यस्तै क्रिएटिनाइन 7सम्म पुगिसकेको छ।
दुइटै मृगौला कि एउटा?
दुइटै हो।
रु 25,000, रु 5,000। तपाईँलाई उताबाट 25 आएको थियो पदमजीहरूले पठाउनु भएको पैसा, र यो 5,000 इन्द्रेणीमा दुखी पीडितलाई दिनुहोला, अप्ठ्यारोमा परेकालाई भन्ने पैसा मध्येबाट हामी यसरी बाँड्दै हिँड्छौँ, त्यसमध्ये 5,000 मैले प्लस गरिदिएँ। र हाम्रो आदरणीय दाजु गोकुल नेउपानेले रु 2,000 दिनुभयो, उहाँको जय जय होस्, रु 2,000। त्यसै गरी राम बानिया 1,000 रुपियाँ। त्यसै गरी मनु वाइबा ल्यासो फ्याफुला ऱ्याङ्दा ज्या बख्नु मुला, मान्छे जस्ता भयो भने भावनाहरू ठुला, तपाईँले 1,000 दिनुभयो, उहाँलाई धेरै धन्यवाद छ। भुटान किराँत राई आयोगका पत्रीका तर्फबाट रणबहादुर राईले रु 6,500, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ, रु 6,500 दिनुभयो। चम्पा सिंह राई पत्री क्याम्पको सचिवले 1,000 दिनुभयो, उहाँलाई जोरदार ताली। यसै गरी हाम्रो बुवा एलपी जोशी, पेन्सन छैन केही छैन, जिन्दगीभरि गीतसँग बित्यो, बाबु यही रहेछ 2,000, कचक पुचु पारेर दिएँ, यो बाबुको जीवन बचोस् भन्नुभयो, रु 2,000, उहाँलाई जोरदार ताली सहित। यसै गरी सिताराम ताजपोरीया दाजु, उहाँले कहिल्यै पैसा कमाउनु होइन, सङ्गीतको विकास र सूचनाको विकास सन्देश गर्नुभयो रेडियो नेपालमा, 1,000 दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली। बेलडाङ्गी सचिवले 1,000 दिनुभयो, उहाँलाई जोरदार ताली।
रिवाज आचार्यको आज 3 वर्ष पुरा भएर 4 वर्ष लागेको छ। यो उसले गर्ने खर्च, मैले उसको केकको खर्च चाहिँ मैले यो पीडितलाई
हो, अब केकको ठाउँमा मकै खाने रु 1500 रिवाज आचार्यको जन्मदिनको अवसरमा
सबैलाई धन्यवाद भन्न चाहन्छु।
हामीले इन्द्रेणीबाट ल्याएर आएको थियौँ। फेरि भगवान रूपी दर्शकले पठाएको 5000 फेरि प्लस गरियो। सबैले दिँदाखेरि 47,000 भएछ। उहाँलाई जोरदार ताली सबैलाई। ल त भाइ है, तपाईँको नम्बर भनिदिनुहोस् त, कसैले सहयोग गर्न चाहनुभयो भने।
98 41 34 64 14।
98 41 34 64 14मा फोन गरेर शुक्रराज लिम्बूलाई बचाइदिनु होला।
आज हामी भुटानी शरणार्थी पथरी संसारे नगरपालिका वडा नम्बर 10 भुटानबाट आजभन्दा 28 वर्ष अगाडि भुटानका राजनीतिक पीडितबाट हामी यहाँ आएका थियौँ र विभिन्न झापा र मोरङमा बसिकन 7वटा शिविर थियो। त्यो 7वटा शिविर मध्येमा आज हामी झापा र मोरङमा दुईटै मात्रै शिविर क्याम्प रहिरहेको अवस्था छन् र त्यहाँहरू बाँकी चाहिँ कहाँ गयो भन्दाखेरि विभिन्न विकसित मुलुक अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न राष्ट्रमा जानुभएका छ हाम्रो मान्छेहरू र नेपाल सरकार युएनएचसीआर मार्फत उहाँहरूलाई चाहिँ एउटा पहल गरेर पठाइएको र त्यसैले गर्दाखेरि आज हामीलाई अचानक 2020 को कोभिड-19 को महामारीले हामीलाई चाहिँ एकदमै ग्रसित र सबै विश्वव्यापी र देशव्यापी नै यो भइरहँदाखेरि र विभिन्न क्षेत्रबाट राहतहरू उपलब्ध भइरहेको अवस्थामा र विभिन्न इन्द्रेणी मार्फत सबै मार्फत र हामीले चाहिँ इन्टरनेसनल फाउन्डेसन र आज हामीले चाहिँ किराँत राई यायोखा भुटनिस रिफ्युजी क्याम्पबाट विकसित मुलुकमा जानुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले र झापा र मोरङमा रहेका हाम्रा भुटानी शरणार्थीहरूलाई यो बाध्यता हो बस्नुभएको छ, तपाईँहरूलाई केही राहत इन्द्रेणी मार्फत वितरण गरिदिने भन्ने कुराहरू यहाँनिर आइरहँदाखेरि र मैले हिजो अस्तिको दिन मात्रै थाहा पाएको थिएँ र इन्द्रेणी मार्फत चाहिँ यो चाहिँ अब हाम्रोमा कतिवटा यथार्थ कुराहरू आउँछन् भन्ने कुराहरू छ र त्यही अनुसार आज हामीले यहाँनिर पूर्वाञ्चलका एकदम विशिष्ट कलाकारहरू, स्रष्टाहरू र विभिन्न यहाँदेखि चाहिँ एउटा जवानदेखि वृद्धादेखि सबै कुराहरू किनभने म भुटानमा एउटा सानो हुँदाखेरि म एउटा युवा हुँदाखेरि सुनेको गीतहरू आज प्रत्यक्ष रूपमा मैले यहाँ लाइभ पाएको छु र आज हाम्रो सम्पूर्ण नेपालीहरूले र भुटानी नेपालीहरू र सम्पूर्ण देश विदेशमा बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले आज यो चाहिँ एउटा इन्द्रेणीले जस्तोको तस्तै एउटा लाइफ यसले चाहिँ बाहिर फ्याँकिदिँदैछ र आज हाम्रो एकदम प्रत्यक्ष एउटा भुटानी शरणार्थी शिविर पथरी संसारे मार्फत चाहिँ यो चाहिँ अगाडि बढिरहेको अवस्था छ।
नेपाली लोकगीत सङ्गीतलाई उत्थान गर्नुको लागि अहिले नेपालको कुना कुनासम्म पुग्नु भएको छ। यहाँलाई र इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बस्ती बस्तीमा गएर दुःख पीडा कष्टमा परेकोलाई सहयोग पनि गर्नुभएको छ। विश्वको जति पनि नेपालीहरू हुन्छ उहाँले हजुरहरूको इन्द्रेणी टिमलाई विश्वास पनि गर्नुभएको छ र म पनि सँगै अब कार्यक्रममा हुन्छु भन्ने मैले सोचेको त थिइनँ है। अचानक हजुरहरूको यो कार्यक्रममा सहभागी हुन पाएँ, खुसी लागेको छ। म चाहिँ पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियो इटहरी सञ्चालन गर्छु होइन। यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी सहभागिता जनाउन पाएकोमा।
पथरी शनिश्चरे वडा नम्बर 10 मा आएर इन्द्रेणीले यस कार्यक्रम गरिरहेकोमा म यस वार्डको जनप्रतिनिधि भएको हैसियतले हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू इन्द्रेणीले धेरै कार्यक्रमहरू नेपालभर देश विदेशभर सबैतिर जोडिरहनु भएको छ। हाम्रो कार्यव्यस्तताको कारण भए तापनि घरिघरि हामी युट्युब च्यानलहरू हेर्छौँ, हामीले देखेका छौँ, हामीले बुझेका छौँ, सबैतिर दिन दुखीहरूको सहयोग गरिरहनु भएको छ। यसको लागि पनि इन्द्रेणी कार्यक्रमका सञ्चालकज्यूलाई म आदरणीय दाइ कृष्ण कँडेलज्यूलाई धन्यवाद दिन चाहन्छु भन्दै म मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहेँ।
हाम्रो इन्द्रेणी कार्यक्रमका सम्पूर्ण टिमहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। सबैलाई हामी हार्दिक स्वागत भन्न चाहन्छौँ र यो कार्यक्रम चाहिँ विशेष यहाँ ल्याउनका लागि सहयोग गर्नुहुने चाहिँ Bhutanese Kirat Rai organisation of America हुनुहुन्छ र यहाँ पनि पथरी शनिश्चरीका यायोखाका टिमहरू पनि लाग्नु भएको छ र सिएमसी पनि पूर्ण रूपले लाग्नु भएको छ र यहाँहरू सबैलाई र विशेष गरेर चाहिँ यो कार्यक्रमलाई सफल पार्नका लागि चाहिँ नेपालको चाहिँ वरिष्ठ कलाकारहरू यहाँ हुनुहुन्छ, जस्तै एलपी जोशी, यहाँ सिताराम ताजपोरीया लगायत चाहिँ सम्पूर्ण व्यक्तित्वहरू यहाँ उपस्थित भइदिनु भएको छ। उहाँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ सुनमा सुगन्ध थपिदिनु भएको मैले आभास गरेको छु र जुन यो कुरा सोचेर चाहिँ यहाँनिर हाम्रो भुटानी शरणार्थीहरूलाई यो कोभिड-19ले विश्वभरि नै महामारीको रूपमा फैलिरहेको र भुटानी शरणार्थीहरू पनि एउटा मानव भएको र यो पनि हामी नेपालको एउटा भूभागमा बसेको कारणले गर्दाखेरि चाहिँ हामी अति नै पीडित भइरहेको अवस्थामा र सङ्घ संस्थाले दिने दातृ निकायले सपोर्ट गरिरहेको कुराहरू सम्पूर्ण कटौतीहरू भइरहेको अवस्थामा आज हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू चाहिँ यहाँबाट चाहिँ पुनर्वासमा जानुभएको, उहाँहरूले चाहिँ मानामुठीहरू घाँसहरू काटेर चाहिँ हामीलाई जुन सपोर्टहरू पठाइदिनु भएको छ र त्यो माध्यम चाहिँ यो जुन ब्यानरमा हजुरहरूले देखिराख्नु भएको छ त्यसको लागि चाहिँ हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
समग्रमा भन्नुपर्दा आज हामीले यो समुदायमा कोरोनाले परेको प्रभावलाई अलिकति मत्थर पार्नका लागि अलिकति रोचक कार्यक्रम निर्माण गऱ्यौँ र सँगसँगै पुरानो पुस्ताका कलाकारहरूलाई निम्त्याएर हामीले नेपाली सङ्गीतमा छुटेको एउटा नयाँ आयामलाई फेरि प्रकाशमा ल्याउने प्रयास गऱ्यौँ। किनभने पहिला रेडियो नेपालमा एलपी जोशी बाहरू, सीताराम दाईहरू जसरी गीत रेकर्ड गर्नुहुन्थ्यो त्योभन्दा आजको प्रविधिमा असङ्ख्य परिवर्तन आएको छ, प्रविधिमा धेरै गुणस्तर थपिएको छ, क्वालिटी आएको छ, अत्याधुनिक कम्प्युटरहरू आएका छन्। तर आज पनि हामीलाई मन बुझाउन उही रिटिङ रिटिङ चाहिन्छ, उही गौरादहको बजारैमा सुनेर हामी आफ्ना दुःख पीडा मेटाउने गर्छौँ। मैले एउटा कवितामा लेखे जस्तै, माटो हुँदैछ मुर्दा केवल बाटो चाक्लो हुँदैछ, गुदीको स्वाद जति स्वाह हुँदैछ बोक्रा बाक्लो हुँदैछ। त्यसकारणले आज हाम्रा पुर्खाहरूले पुरानो पुस्ताका एलपी जोशी, सिताराम ताजपोरीया लगायतका कलाकारहरूले हाम्रो यो टिकटके पुस्तालाई फेरि पनि अलिकति आशीर्वाद प्रदान गर्नुभयो, अलिकति ऊर्जा प्रदान गर्नुभयो। यो कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रमबाट इन्द्रेणीको सम्पूर्ण टिम आज्ञा चाहन्छ। नमस्कार।